नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। र अब भने आजको न्युजहरू, न्युजभन्दा अगाडि आज 19 नोभेम्बर 2025 बुधबारको दिन परेको छ र पहिलो खबर चाहिँ रहेको छ हिजो दार्जिलिङको चौरस्तामा एकदमै भव्य तरिकाले GTA idol season 1 को ग्रान्ड फिनाले सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो GTA idol season 1 रहेको छ र यो सिजन 1 भए तापनि एकदमै ग्रान्ड तरिकाले चाहिँ यसको फिनाले सम्पन्न भएको छ र यो ग्रान्ड फिनालेमा चाहिँ विजय बन्न सफल बनेको छ सोम चिया कमान निवासी साइमन आलेमगर र उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ र आगामी दिनमा तपाईको साङ्गीतिक यात्रा एकदमै सुखद रहोस् भनेर हामी कामना पनि गर्न चाहन्छौँ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। हालै GTA प्राथमिक शिक्षा विभागले आयोजना गरेको GTA स्तरको अन्तर्विद्यालय प्रश्न उत्तर प्रतियोगिता खरसाङ सर्कलले जितेको थियो र आज ती जितेका नानीहरूलाई खरसाङमा सम्वर्धना जनाएको जानकारी प्राप्त भएको छ र यसरी हाम्रो खरसाङ क्षेत्रको नाम राखेकोमा नानीहरूलाई एकदमै बधाई दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यसरी नै खरसाङ क्षेत्रको लागि जित हात पारेर हाम्रो नाम बढाउनुहोला। र अब भने हामी अर्को खबरमा जान्छौँ। कालेबुङ जिल्ला अन्तर्गत 27 माइल बाङ्गेमा चाहिँ आज बिहान फरेस्ट विभाग आएर घरहरू भत्काइदिएको जानकारी प्राप्त भएको छ र पीडितहरूले प्रशासनलाई गुहार गरेको पनि थियो र साथै नानीहरूको एक्जामको बेला यस्तो अवस्था आएको उनीहरूले बताएको छ र कतिपय घरहरूमा भने उनीहरूले सामानहरू निकाल्न पनि नपाएको र फरेस्ट डिपार्टमेन्टले घरहरू भत्काइदिएको घटना पनि आएको छ। र यसरी अब यो कालेबुङ जिल्ला अन्तर्गत 27 माइल बाङ्गेमा चाहिँ फरेस्ट डिपार्टमेन्टले घरहरू भत्काइदिएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, भोलि नानी ईशान गुरुङको न्यायको निम्ति दार्जिलिङ माटोको माया सेवा संस्थाले एउटा पदयात्रा खरसाङमा गर्ने भएको छ र यो पदयात्रा बस टर्मिनसबाट सुरु भएर चाहिँ रेलवे स्टेसनसम्म आउने भनेर जानकारी आएको छ भने नानी ईशान गुरुङ विगत 3 महिनाभन्दा धेरै समयदेखि नै निखोज बनिरहेको छ र उनको खोजको लागि, उनको न्यायको लागि पनि यो पदयात्रा राखिएको र साथै यो केस चाहिँ अब सीबीआईलाई दिनुपर्छ भन्ने माग पनि माटोको माया संस्था अनि जनताहरूको रहेको छ। र अब यो भोलिको पदयात्रा भने बिहान 10 बजीबाट 2 बजेसम्म हुने र सबैलाई माटोको माया सेवा संस्थाले त्यस पदयात्रामा उपस्थित भएर यो ईशान गुरुङ नानीको न्यायको लागि सहयोग गरिदिने अपिल पनि गरेको छ। र यदि तपाईहरू पनि फुर्सदमा हुनुहुन्छ, भ्याउनुहुन्छ भने यो पदयात्रामा गएर सहभागिता जनाइदिनुहोला। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर चाहिँ रहेको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता भरत तामाङले नरिवल फुटाउँदैमा बाटो बन्दैन है, जनता होसियार भन्दै आफ्नो गाउँको 5 वर्ष अघि बनिएको रोडको उदाहरण दिँदै जनतालाई सचेत बस्ने अनुरोध गरेको छ। उनले बताए अनुसार सोम चिया कमानको रोड चाहिँ 5 वर्ष अगाडि बनेको हो, तर अहिले पनि जीर्ण अवस्थामा रहेको उनले बताएको छ। र अब अर्को खबर, आज GTA chief Anit थापाले खरसाङको गिद्ध पहाड स्थित मिनी सचिवालयमा विभिन्न ठाउँका प्रतिनिधिहरूसँग भेटघाट गरेर उहाँहरूको समस्याहरू बुझेको छ र केहीको समस्या बुझेको थियो भने केहीको समस्या समाधान गर्ने छलफल पनि गरेको जानकारी प्राप्त भएको छ। र यसरी दिनभरि नै उहाँले धेरैजना मानिसहरूलाई अनि प्रतिनिधिहरूलाई भेटेको पनि जानकारी आएको छ। र अब अर्को खबर, आगामी 19 डिसेम्बरबाट नेपाली कथानक चलचित्र धमिलो पहाड भारतभरिका सिनेमा हलहरूमा लाग्ने भएका छन् र यो चलचित्र भने 86को आन्दोलन साथै पहाडको सङ्घर्ष, पीडा र इतिहासमा आधारित रहेको पनि बताइएको छ। र त्यसैले गर्दाखेरि पनि हामीले चाहिँ एकचोटि भए पनि यो फिल्म हेर्न एकदमै आवश्यक रहेको छ र 19 डिसेम्बरबाट तपाईको नजिकैको सिनेमा हलहरूमा लाग्नेछ र तपाईहरू पनि गएर मनोरञ्जन लिनुहोला। र अब भने हामी अर्को खबरमा जान्छौँ। हिजो बीजेपीका एकजना युवाले भावेश भुजेलमाथि फेक इन्टरलोकेटरको पत्र सार्वजनिक गरेको भन्दै दार्जिलिङ थानामा एफआईआर गरेको थियो र आज भने फेरि त्यसको काउन्टर गर्दै भावेश भुजेलले पनि कालिम्पोङ थानामा ती युवा विरुद्ध एफआईआर गरेको जानकारी प्राप्त भएको छ। र यसरी बीजेपीको युवा कार्यकर्ता र भावेश भुजेलबीच एफआईआर दर्ता गर्ने क्रम जारी रहिरहेको छ। र अब भने हामी अर्को खबरमा जान्छौँ। आज कालिम्पोङको एउटा एकदमै प्रसिद्ध सामाजिक संस्था हेल्पिङ ह्यान्ड्स सेवा गरौँले नयाँ वर्ष 2026 को क्यालेन्डर बिक्री गरेको जानकारी प्राप्त भएको छ र यो क्यालेन्डर बेचेर उठेको पैसा भने उनीहरूले विपन्न परिवारका विद्यार्थी नानीहरूको सहयोगको लागि उपयोग गर्ने पनि जनाइएको छ। र यसरी हरेक वर्ष नै क्यालेन्डर बेचेर पैसा सङ्कलन गर्ने अनि ती पैसा चाहिँ विपन्न परिवारका विद्यार्थी नानीहरूको लागि सहयोगमा खर्च गर्ने पनि संस्थाले बताएको छ। र अब अर्को खबर, आज गोर्खा जनमुक्ति मोर्चाका युवा सदस्यहरूले दार्जिलिङमा छुट्टै राज्य गोर्खाल्यान्ड गठन सम्बन्धी विधेयकलाई जीटीए सभाले अघि बढाओस् भन्ने मागसहित व्यापक पोस्टरिङ गरेको जानकारी प्राप्त भएको छ। र यसका साथै उनीहरूले सरकारले इन्टरलोकेटर नियुक्त गरेको निर्णयलाई पनि स्वागत जनाइएको छ। र अब अर्को खबर, आज कालिम्पोङमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको एउटा साङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सभामा भने पार्टीका प्रमुख संयोजक अजय एडवर्ड्स अनि कालिम्पोङ जिल्लाका कन्भेनर लाजरस तामाङको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यसका साथै कालिम्पोङको अन्य सीडब्ल्यूसी मेम्बरहरूको पनि व्यापक उपस्थिति रहेको जनाइएको छ। र अब अर्को खबर, आगामी 24 नोभेम्बरदेखि 27 नोभेम्बरसम्म दार्जिलिङ जिल्ला वार्षिक पुस्तक मेला आयोजना हुने जानकारी आएको छ भने यो पुस्तक मेला लोकल लाइब्रेरी अथोरिटी जीटीएले आयोजना गरेको जानकारी प्राप्त भएको छ। र यो मेला भने गोर्खा रङ्गमञ्च भवन दार्जिलिङमा हुने पनि जानकारी आएको छ। र यदि तपाईँहरू पनि पुस्तक लभर हुनुहुन्छ भने यो मेलामा चाहिँ तपाईँहरूले सहभागिता जनाउनु पर्ने हुन्छ र विभिन्न प्रकारको विभिन्न पुस्तकहरू तपाईँहरूले यो पुस्तक मेलामा भेट्नुहुनेछ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भन्दा भन्दै हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। र अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस्। र यदि विन्टरको सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मिन्त्रा, फ्लिपकार्ट अनि अरू पनि वेबसाइटहरूको लिङ्क छ, त्यहाँ गएर तपाईँहरूले ज्याकेट, तातो तातो मफलरहरू के के चाहिन्छ तपाईँहरूलाई त्यो किन्न सक्नुहुन्छ र हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। जीटीए चिफ अनित थापाले स्वर्गीय सुभाष घिसिङको प्रशंसा गर्दै उहाँले गोर्खालाई आफ्नो किपट दिनुभयो र त्यसको सुरक्षा हामी क्षेत्रीय पार्टीहरूले गर्नुपर्छ भन्दै अरू पनि उनले धेरै कुराहरू भन्नुभएको छ। आउनुहोस् एकचोटि यो सानो भिडियो बाइट हेरेर उहाँले के के भने सुनौ।
जबसम्म म राजनीति गर्छु, म आफ्नो राजनीतिक सुरक्षा चाहिँ, आफ्नो जग्गाको राजनीतिक सुरक्षा चाहिँ म हेरेरै काम गर्छु। हेर्नुहोस्, आफ्नो राजनीतिक सुरक्षालाई म हेरेर काम गर्छु। अनि जुनै पनि रिजनल इलेक्सन हुन्छ, म मेरो झन्डामा लड्छु, मेरो पार्टीमा लड्छु अनि मेरो सिम्बलमा लड्छु। हेर्नुहोस्, जेएनएलएफसीको हाम्रो पोलिटिकल डिफरेन्सेस होला, तर सुभाष घिसिङले म मान्छु। हेर्नुहोस्, के नभए पनि सुभाष घिसिङले एउटा हाम्रो जातिको आवाज बनाउने किपट त बनाइदिएर गएको छ नि त। What ever it is, गरेकोलाई त गरेकै भन्छु म, अनि खुल्ला रूपले भन्छु म। र उसले बुझे पनि होइन, मिरिकको स्टेटमेन्ट उसले क्लियर गरेर गएको थियो। जुन कुरा हाम्रो लडाइँ यहाँसम्म मात्रै, यसलाई ठिक गरेर जानुपर्छ है, आफ्नो जग्गालाई हाम्रो भूभाग यही हो, अब यहाँदेखि बेसी उछल्यो भने चाहिँ हामी भड्खालामा पर्छौँ भनेर उहाँले भनेर पनि गएको हो नि त। र उहाँले यो बनाएको किपट चाहिँ हामीले सुरक्षा गर्नु सक्नु पर्यो नि त। अब एटलिस्ट केही नभए हो, रिजनल पार्टी छ हामीमा धेरै, तर लडाइँ चाहिँ रिजनल पार्टीभित्र हुनु पर्यो नि त। हाम्रो रिजनल पार्टीको लडाइँमा जो जित्छ त्यही जित्छ। अब हामीभित्रको जित घरभित्रको जित हार हुनुपर्छ, तर बाहिरको ल्याएर हामीले लडायौँ भने चाहिँ एक दिन कुनै नेसनल पार्टी यहाँ हाबी भएर जित हासिल गरेर एडमिसनमा पस्यो भने हाम्रो आवाज त्यो दिन बन्द भएको हुन्छ। हेर्नुहोस्, कुनै पनि नेसनल पार्टी यहाँनिर लोकल एडमिनिस्ट्रेसनमा आएर उनीहरू हाबी, मैले बुझाएको छु, म हेरो एलायन्स टिएमसी पार्टीको एलायन्स हो, हामी एमपी इलेक्सन नेसनल इलेक्सन हो, तर एमएलए रिजनल इलेक्सन हो। मैले बुझाएको छु कि एमएलए इलेक्सन हामी हाम्रो पार्टी लड्छौँ, मलाई आफ्नो रिजनलको सुरक्षा गर्नु छ भनेर मैले बुझाएको छु नि, बुझ्नु भएन? म आफ्नो पार्टी लड्छु एमएलए इलेक्सन, जिटी इलेक्सन हामी जस्तै पञ्चायत इलेक्सन हामी आफ्नो बुत्तामा लड्यौँ, सबै डल्लो परेर लडेको नि हामीसँग। तर यही चाहिँ हाम्रो यो पहाडको लिडरहरूले बुझ्नुपर्छ कि यो एउटा बल्ल बल्ल बन्नेको गोर्खाहरूको सानो जग्गामा पनि किपट छ। हामी यो किपटलाई बचाउनु यहाँको राजनीतिक सुरक्षा गरेको हुनुपर्छ हामीले, नभए आउने भावी पिँढीहरूलाई गाह्रो पर्छ। हाम्रो लडाइँ हामी भित्र हुनुपर्छ नि, जति पनि हाम्रो रिजनल पार्टी छ त्यो हामी भित्र हाम्रो लडाइँ हुनुपर्छ। यो हो डेमोक्रेसीमा पोलिटिकल लडाइँ हुनुपर्छ, तर हामी भित्रमा हुनुपर्छ रिजनल लडाइँ। यो हाम्रो पहाडको पोलिटिकल पार्टीले बुझ्नुपर्छ। नभए हेर्नुहोस्, हामीले जुन अहिले हाम्रो आवाज एउटा पुर्याउने जग्गा बनाइदिएको छ नि, त्यो पनि मासी पठाउँछ हामीले कुन दिन गएर, र यो मासीले दिनु हुँदैन। हेर्नुहोस्, त्यही कारण जबसम्म म राजनीति गर्छु, म आफ्नो राजनीतिक सुरक्षा चाहिँ, आफ्नो जग्गाको राजनीतिक सुरक्षा चाहिँ म हेरेरै काम गर्छु। हेर्नुहोस्, आफ्नो राजनीतिक सुरक्षालाई म हेरेरै काम गर्छु। अनि जुनै पनि रिजनल इलेक्सन हुन्छ, म मेरो झन्डामा लड्छु, मेरो पार्टीमा लड्छु अनि मेरो सिम्बलमा लड्छु। हेर्नुहोस्, नेसनल इलेक्सन हुँदाखेरि हाम्रो 3टा एमएलए छ, मधेसको 4टा एमएलए छ, हामी कुनै एउटा ठुलो पार्टीसँग लड्नुपर्छ। नेसनल इलेक्सनमा हामीलाई रिजनलिजममा त्यस्तो के असर पर्दैन। हेर्नुहोस्, तर जब रिजनल इलेक्सन हुन्छ, जब एमएलए हाम्रो हुन्छ भने चाहिँ हाम्रो एमएलए हाम्रो झन्डा हाम्रो सिम्बलमा हामी लडेको हुन्छौँ। हेर्नुहोस्, आउने इलेक्सन्सहरू हामी आफ्नो रिजनलिजम बचाउने पाराले लडेको हुन्छौँ। त्यही कारण तपाईँलाई रिक्वेस्ट गर्छु, हेर्नुहोस्, जब इलेक्सन फेरि आउँछ, इलेक्सनको बेलामा तपाईँहरूले आफ्नो अहिले मलाई समाजघर भन्नुभयो, बाटो भन्नुभयो, के भन्नुभयो, तर इलेक्सनको बेलामा मनमा तपाईँहरूले राख्नुपर्छ। इलेक्सनको बेलामा चाहिँ फेरि तपाईँहरूलाई जातिको माटोको कुरा गर्छ, जसले चाहिँ अहिले दिनु सक्छ। 20 वर्षमा उनीहरू आफ्नो राजपाट हुँदा पनि दिएन। अब इलेक्सनमा आउँदा तिमी यहाँ आएर भन्दैन, सिलगढीतिर कता आएर माइकमा भनी पठाउँछ। अब तपाईँहरूको छेउमा आउँदैछ भन्छ, हामी छेउमै भोट हाली पठाउँछौँ। हेर्नुहोस्।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईहरुलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईको इष्टमित्र अनि साथीभाइले पनि यो खबरहरू थाहा पाओस् कि हाम्रो क्षेत्रमा अहिले के कस्तो घटनाहरू घटिरहेको छ भनेर। र यदि तपाईहरुलाई यो खबरहरू पक्कै मन पर्यो भने एक लाइक गर्न चाहिँ नबिर्सनुहोस् है त। र अब आजको न्युजहरूबाट म छुट्टिन चाहन्छु। म फेरि भोलि फटाफट न्युजहरूमा आउनेछु भन्दै आजलाई चाहिँ छुट्टिन्छु। तपाईहरु आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको विशेष ख्याल गर्नुहोस् र भोलि यदि फुर्सदमा हुनुहुन्छ भने इशान गुरुङ नानीको लागि पदयात्रा खरसाङको टर्मिनसबाट हुँदैछ रेलवे स्टेसनसम्म, त्यहाँ पनि आउनुहोला। धन्यवाद।